एउटा छोटो कहानीबाट सुरु गर्न चाहन्छु। यो कहानी हो रोहन नामको छात्रको, जो अत्यन्तै ट्यालेन्ट बच्चा। प्रत्येक टिचरले उसलाई मन पराउनुहुन्थ्यो। हुने बिरुवाको चिल्लो पात भने चाहिँ रोहनको क्षमता अत्यन्तै प्रफुष्टित थियो। हरेक कुरामा ट्यालेन्ट, पढाइमा मात्र होइन, एउटा सब्जेक्टमा मात्र होइन, हरेक सब्जेक्टमा, चाहे त्यो इङ्ग्लिस होस्, चाहे त्यो म्याथ होस्, चाहे त्यो साइन्स होस् अथवा अर्को कुनै सब्जेक्ट होस्, स्पोर्टमा होस्, स्विमिङमा होस्, हर तरह हमेसा फर्स्टको फर्स्ट आउने गर्दथ्यो। परिवार अत्यन्तै मक्ख थियो, टिचरहरू सबैजना दङ्ग थिए। परिवारलाई लाग्ने गर्दथ्यो कि यो बच्चाले भविष्यमा गएर केही न केही कमाल त गरेरै देखाउँछ। रोहन पनि अत्यन्तै कमालको बच्चा थियो। हरेक कुराको लागि रेडी हुने, केही पनि कुरा नाइ नभन्ने र अत्यन्तै ट्यालेन्ट हुने, मल्टी ट्यालेन्टेड यस्तो बच्चा जसले 1 देखि +2 सम्म फर्स्टको फर्स्ट नै आयो। चाहे सिङ्गिङ होस्, चाहे डान्सिङ होस्, चाहे अन्य कुनै पनि एक्टिभिटिज होस्, चाहे स्पोर्ट होस्, कुनै पनि क्षेत्रमा, कुनै पनि सेक्टरमा रोहन कमाल गरेर देखाउने गर्दथ्यो। समय बित्दै गयो, फर्स्ट डिभिजनमा +2 पास आउट भयो। परिवारले सोच्न थाले कि यो बच्चा यति कमालको बच्चा छ, यसलाई त पक्कै पनि अवसरको कमी हुन दिनु हुँदैन, किनभने +2 सम्म यति राम्रो पढ्दै आइरहेको बच्चालाई हामीले अवसरको कमी भएको ठाउँमा पठायौँ भने पक्कै पनि यो बच्चा बिग्रन्छ। त्यसले परिवारलाई लाग्यो कि यो बच्चालाई हामीले राम्रो ठाउँमा पुर्याउनै पर्छ। त्यसले आफू नखाएर हुन्छ अथवा जोगाएर हुन्छ, कसरी हुन्छ, अझ बढी मेहनत गरेर हुन्छ, कसरी हुन्छ, खर्च पानी जुटाउन थाले रोहनको लागि। +2 पास आउट भइसके पछाडि रोहन पनि केही फ्री भएको थियो। अब कलेजको लागि तयारी गर्दै थियो। जब कलेजमा पुग्यो, कलेजमा उसको इन्भाइरोमेन्ट राम्रो हुन सकेन। साथीहरूको सङ्गत, केही गर्ल्सहरूको अट्र्याक्सन र केही चिजहरूले गर्दाखेरि उसको पढाइ राम्रो हुन सकेन। उसले हमेसा घरमा फोन गरेर पैसा माग्ने गर्दथ्यो र त्यो पैसाले साथीहरूसँग पार्टी गर्ने गर्दथ्यो, साथीहरूसँग बाइकमा घुम्न जाने गर्दथ्यो र अन्य केही एक्टिभिटिजहरू गर्ने गर्दथ्यो। तर जे कामको लागि उसले पैसा मगाएर ल्याएको हो त्यो पैसा त्यो कामको लागि कहिले पनि युज गर्दैन थियो। पढाइमा उसको ध्यान एकदमै कमी हुन थाल्यो। अन्य एक्टिभिटिजहरू जो चाहिँ ऊ एकदमै ट्यालेन्ट थियो, जस्तो स्पोर्टमा ट्यालेन्ट थियो, अन्य कुराहरूमा ट्यालेन्ट थियो, उसले त्यो केही पनि वास्ता गर्न छोड्यो। बिल्कुल पार्टी गर्ने, बाइकमा घुम्ने, यो सबै कारणले गर्दाखेरि उसको पढाइ त डाउन हुन थाल्यो। हुँदा हुँदा ऊ प्रत्येक सेमेस्टरमा एक अथवा दुई सब्जेक्टमा फेल हुन थाल्यो। यो कुराले उसलाई झन् धेरै फ्रस्ट्रेसन गराउन थाल्यो। +2 सम्मको यति धेरै ट्यालेन्ट, यति होनहार बच्चा अहिले आएर सेमेस्टरकै कमजोर विद्यार्थी साबित हुन थाल्यो र सब्जेक्टमै फेल हुन थाल्यो। यो सबै कुराले गर्दाखेरि उसलाई फ्रस्ट्रेसनमा ल्यायो र 3-4 वर्षदेखि रोहन डिप्रेसनको शिकारमा फस्न पुग्यो। ऊ आफ्नो साथीभाइहरूसँग कुरा गर्न चाहँदैन थियो, परिवारसँग कहिले पनि कन्ट्याक्ट गर्न चाहँदैन थियो, यहाँसम्म कि ऊ बाहिर निक्लिएर हिँड्ने हिम्मत पनि गर्न सक्दैन थियो। डिप्रेसनले घरको रुमको रुमभित्रै बस्न बाध्य भइरहेको थियो। यो कुरा स्कुलको प्रिन्सिपलले थाहा पाउनुभयो, जहाँ चाहिँ रोहनले +2 पास आउट गरेको थियो। प्रिन्सिपल सर जो चाहिँ रोहनको बेस्ट टिचर मध्येको एकजना टिचर हुनुहुन्थ्यो र रोहनलाई त प्रत्येक टिचरले मान्ने गर्दथ्यो +2 सम्म। यति एक्स्ट्रा अर्डिनरी बच्चा, जुन बच्चालाई अहिलेसम्म त्यो स्कुलमा कसैले पनि देखेका थिएन। प्रिन्सिपल सरले यो कुरा थाहा पाइसके पछाडि रोहनलाई भेट्नको लागि इच्छा गर्नुभयो र रोहनलाई भेट्नको लागि आफ्नै घरमा इन्भिटेसन पठाउनु भयो। प्रिन्सिपल सरको इन्भिटेसन पाइसके पछाडि रोहनले पनि नाइ भन्न सकेन। आफ्नो बेस्ट टिचर जो स्कुल बेलाको हुनुहुन्थ्यो उहाँले बोलाइसके पछाडि म जानैपर्छ भन्ने लाग्यो र रोहनले इन्भिटेसन स्वीकार गरेर मन नलागी नलागी भए पनि प्रिन्सिपल सरको घरमा बेलुका पख पुग्यो। जब बेलुका पख प्रिन्सिपल सरको घरमा रोहन पुग्यो, प्रिन्सिपल सर आफ्नो घरको गार्डनमा बसेर कोइलामा के आगो ताप्दै हुनुहुन्थ्यो। रोहन पनि सरको नजिकै पुग्यो। सर नमस्कार भन्न थाल्यो। के छ बाबु हालखबर, सन्चै छौ, पढाइ कस्तो भइरहेको छ, जिन्दगी कस्तो कस्तो चलिरहेको छ, प्रगति के के भइरहेको छ? प्रिन्सिपल सरले डाइरेक्ट यस्ता क्वेसनहरू सोध्नुभयो। तर रोहन चुइक बोलेन। करिब 5-7 मिनट त उनीहरू बिचको वातावरण मौन रह्यो। सरले सोच्नुभयो अब मैले केही गर्नै पर्छ, किनभने रोहन त केही पनि जवाब दिनेवाला छैन। सरले आफूले तापिरहेको आगोबाट एउटा कोइला निकालेर माटोमा फाल्नुभयो। रोहनले भन्छ, सर यो तपाईँले के गरिदिनु भयो, बलिरहेको कोइला निकालेर माटोमा फालिदिनु भयो, त्यो त बिचरा निम्न थाल्यो, त्यो त सकियो अब। प्रिन्सिपल सर भन्नुहुन्छ, मैले के गरेँ, केही पनि गरेको छैन, त्यो कहाँ सिद्धिएको छ र, यसलाई ठिक गरिदिउँ। फेरि चिम्टाले च्यापेर आगो बाटोमा ल्याएर राखिदिए। त्यो कोइला फेरि मजाले पहिलाको जस्तै गरी बल्न थाल्यो, फेरि आगोको राप, आगोको ज्वाला दिन थाल्यो। त्यो प्रिन्सिपल सरले सोध्नुभयो, रोहन केही बुझ्यौ तिमीले यहाँबाट? रोहनले भन्छ, सर मैले केही पनि बुझिनँ, के गर्नुभएको? कोइला कोइला थिएन, यो कोइला तिमी थियौ। यो कोइला त्यतिखेर निभ्यो जब यो आगोको रापमा थिएन। जब आगोको रापमा फेरि पर्यो, ज्वाला भएर बल्न थाल्यो। त्यस्तै तिमी पनि सकिएको छैनौ, तिमी 3-4 वर्षदेखि फ्रस्ट्रेसनमा छौ, डिप्रेसनमा छौ, तिमी सकिएको छैनौ।
किनकि तिमी पहिलाको रोहन रोहन नै हौ। तिमी पनि जिन्दगीमा फेरि फुल फुलाउन सक्छौ, लाइफमा फेरि प्रगति गर्न सक्छौ, अगाडि बढ्न सक्छौ। तर शर्त एउटा के छ भन्दाखेरि तिमी आफ्नो ट्र्याकमा आउनुपर्छ। अहिले तिमी आउट अफ ट्र्याकमा छौ। यदि तिमी ट्र्याकमा आयो भने आफ्नो जिन्दगीमा फेरि पनि दौडिन सक्छौ, फेरि पनि आफ्नो जिन्दगीलाई, आफ्नो पढाइलाई मजबुत बनाउन सक्छौ। तर शर्त तिमी आफ्नो ट्र्याकमा आउनुपर्छ। जब तिमी ट्र्याकमा आउँछौ त्यसपछि तिम्रो फ्रस्ट्रेसन, त्यसपछि तिम्रो डिप्रेसन केही पनि बाँकी रहँदैन, किनकि तिमी अहिले आउट अफ ट्र्याकमा छौ। जब आउट अफ ट्र्याक, जहाँ कुनै बाटो नै छैन, त्यहाँनिर हुन्छ डिप्रेसन, त्यहाँनिर हुन्छ फ्रस्ट्रेसन। जब तिमी एउटा ट्र्याकमा हुन्छौ त्यहाँनिर तिम्रो ट्यालेन्ट फुल्न थाल्छ, फल्न थाल्छ, दौडिन थाल्छ। जब तिमी आउट अफ ट्र्याक हुन्छौ त्यहाँ केही पनि हुँदैन, कुनै बाटो हुँदैन, त्यहाँ फ्रस्ट्रेसन, त्यहाँ स्याडनेस, त्यहाँ डिप्रेसन, एङ्जाइटी, हरेक चिज त्यहाँ हुन्छ। यति कुरा गरिसके पछाडि रोहनलाई केही दिमागमा झड्का लाग्यो, ओहो मैले साँच्चीकै केही कुरा बिराएँ कि क्या हो? सरले मलाई जुन इक्जाम्पल दिनुभयो त्यो इक्जाम्पल पक्कै पनि राम्रो थियो, मैले पक्कै पनि आफ्नो बाटो बिराएको, मेरो ट्यालेन्टमा कमी होइन, मैले बाटो बिराएको। ट्यालेन्ट त मसँग पहिला थियो र अहिले पनि छ, अब मैले मात्रै के गर्नु पर्यो, आफ्नो ट्र्याकमा फर्किनु पर्यो। त जब मानिस आउट अफ ट्र्याकमा हुन्छ त्यो बेला मानिस अत्यन्तै कन्फ्युजनमा हुन्छ, यो गर्ने कि त्यो गर्ने कि अथवा गर्दै नगर्ने कि। जब कन्फ्युजनै कन्फ्युजन सिर्जना हुन्छ त त्यहाँ फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, हरेक कुरा हुन्छ। त्यसैले सबभन्दा पहिले आफ्नो लयमा आउनुहोस्, आफ्नो ट्र्याकमा आउनुहोस्। त्यसपछि तपाईँको हरेक चिज, पुरानो हरेक चिजहरू रिबर्थ हुन्छ। त्यसपछि तपाईँको जिन्दगीको गाडी अगाडि बढ्न थाल्छ। Okay, so see you next time. Thank you very much. Jay Nepal, नमस्ते।